दर्शकबिन, जब भूपेन्द्रले भने भुन्टी घरमै रहेको कुरा थाहा पाएका हुन्छन् तब भने भूपेन्द्रले आफ्नै बुवालाई फोन गरेर सोधेका हुन्छन्, बुवा के साँच्चै भुन्टी घरमै छिन् र? मलाई त भुन्टी घरमै छ भनेर गाउँकै एकजना दाजुले फोन गरेर भन्नुभएको थियो त बुवा मलाई सबै साँचो कुरा के हो बताउनुहोस् भनेर भूपेन्द्रले भने आफ्नो बुवालाई सोधेका हुन्छन्। तर उनको बुवाले भने भूपेन्द्रसँग झुट बोलेर भुन्टी यहाँ छैन, यदि भुन्टी यहाँ भएको भए मैले तँलाई भनिहाल्थेँ नि, त यत्रो खोजेर कति तडपेर हिँड्दा मैले तँलाई भन्थिनँ होला त भनेर भूपेन्द्रको बुवाले भने भूपेन्द्रलाई भनेपछि भूपेन्द्रले भने यो पक्कै पनि बुवाले मसँग झुट बोलेको हुनुपर्छ, म अब घरै गएर भुन्टी त्यहाँ छ कि छैन भन्ने कुरा पत्ता लगाएर आउँछु भनेर भूपेन्द्र भने गाउँको घर हिँडेका हुन्छन्। तर दर्शकबिन, यता भूपेन्द्रको बुवाले भने भुन्टीको दाई टोकलेसँग भूपेन्द्रले त सबै कुरा थाहा पाइसकेछ बाबु, अब के गर्ने होला, हामीले साँचो कुरा बताइदिँदा हुन्छ होला, भुन्टी यहीँ छ भनेर भनिदेऊ भूपेन्द्रलाई भनेर टोकलेलाई सोधेका हुन्छन्। तर टोकलेले भने कस्तो कुरा गर्नुभएको बुवा, जैसापलाई अहिले नै हामीले सबै कुरा भन्यौँ भने त फेरि जैसापले मेरी बहिनीलाई दुःख दिन थाल्नुभयो भने मेरी बहिनीले त झन् दुःख पाउँछे, त्यसैले अहिले हामीले साँचो कुराहरू भन्न हुँदैन, केही समय पर्ख्यौँ त्यसपछि मात्र हामीले जैसापलाई यो कुरा भनौँला भनेर टोकलेले भने भूपेन्द्रको बुवालाई भनेका हुन्छन्। र भूपेन्द्रको बुवाले पनि टोकलेले भने जस्तै हुन्छ बाबु, हजुरको बहिनी हो, हजुरलाई जसरी ठिक लाग्छ, बहिनीले जसरी सुख पाउँछे त्यही नै गर्नु भनेर टोकलेको कुरा मानेका हुन्छन्। र ससुरा र टोकले मिलेर भने भुन्टीलाई त्यस घरबाट अन्तै लैजाने कुरा गरेका हुन्छन् र भुन्टीलाई भने टोकलेले आफ्नो घर लिएर जाने निर्णय गरेका हुन्छन्। जब भुन्टी भने सासु र नन्दाको त्यस्तो अवस्थामा सासु र नन्दालाई स्याहार सुसार गरेर बसिराखेकी हुन्छन्, टोकलेले भने बहिनी तिमी खुरुक्क मसँग हिँडिहाल त भनेर भुन्टीलाई भनेका हुन्छन्। र भुन्टीले भने कहाँ जाने दाई भनेर सोधेकी हुन्छ। टोकलेले भने कहाँ जानु, मेरो घर तिम्रो माइत जाने, अब तिमी यहाँ एकछिन पनि बस्दैनौ, अहिलेको अहिले नै खुरुक्क सामानहरू लिएर हिँडिहाल त भनेर आफ्नै बहिनी भुन्टीलाई भनेका हुन्छन्। यो सुनेर भने भुन्टी अचम्म पर्छिन्, होइन दाई हजुरले कस्तो कुरा गर्नुभएको, सासु र नन्दा बहिनीको यस्तो अवस्थामा म कसरी उहाँहरूलाई छोडेर माइत जान सक्छु दाई, तपाईँले नै कहिले तिमी कहीँ नगइकन यहीँ नै बस भन्नुहुन्छ, कहिले भने अहिलेको अहिले नै माइत हिँड भनेर भन्नुहुन्छ, के भन्नुभएको म त केही पनि कुरै बुझिन दाई भनेर टोकलेलाई सोधेकी हुन्छन्। र टोकलेले भने तिमीले अहिले केही पनि कुरा बुझ्दैनौ बहिनी, मैले भनेको मानिहाल न, खुरुक्क तिमी आफ्नो सामान प्याक गरेर मसँग हिँडिहाल त भनेर टोकलेले भने भुन्टीलाई आफूसँगै लिएर गएका हुन्छन्। यता बालकुमारी भने भुन्टीलाई तिमी नजाउ न बुहारी, तिमी गएपछि मेरो स्याहार सुसार कसले गर्छ बुहारी, मलाई कसले टाइममा खाना दिन्छ, दबाई कसले दिन्छ, यहाँ त मलाई सबैले हेला मात्र गर्छन्, मलाई अब कसले स्याहार्छ भनेर भुन्टीलाई रोक्दै धुरु धुरु रोएकी हुन्छन्। तर टोकलेले भने यो सबै नाटक हो, तिमीले अझै आफ्नो सासु र नन्दालाई चिनेकी नै छैनौ, यिनीहरूको यो सबै नाटक हो, अहिले नसक्दाखेरि तिमीलाई यिनीहरूले राम्रो व्यवहार गरे जस्तो माया गरेको जस्तो गरेका हुन्, यदि यिनीहरू भोलि सन्चो भए भने तिमीलाई यस घरबाट निकाल्नको लागि यिनीहरूले जे पनि गर्न सक्छन्, त्यसैले यिनीहरूलाई स्याहार सुसार गर्न छोडिदेऊ बहिनी भनेर टोकलेले भने आफ्नी बहिनीलाई भनेका हुन्छन्। बिचरी बालकुमारीलाई भने अब कसले हेर्ला त, भुन्टीले जस्तो स्याहार सुसार र माया अब कसले गर्ला त। यता भूपेन्द्र भने भुन्टी घरमा नै छ भन्ने आशले घर आएका छन्। यदि भूपेन्द्रले घरमा आफ्नी भुन्टीलाई देखेनन् भने के गर्छन् होला त? हो दर्शकबिन, हजुरहरूलाई भने के लाग्छ? मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।